3 बज्दै।
3 बजेको छ। अहिले हामी क्यामेरा धेरै दिनमा क्यामेरा अन गरेर बसेका छौँ हामी आमा छोरा। धेरै दिनमा। अलि त्यो अस्ति हालेको चना पकाएको भिडियो पनि अलि अगाडि नै सुट गरेको हो। अलिकति मेरो स्वास्थ्यमा गडबडी पनि भयो। अहिले चाहिँ ठिकै छ। र अरू एउटा घटना पनि घटनै भनौँ न, अब हाम्रो त्यो अहिले अब डिटेलमा नभनौँ, त्यो बिस्तारै भनौँला। तपाईँहरू सुन्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला। त्यस्तो भयो। अनि भिडियो सिडियो बनाउन मनै लागेन, त्यत्तिकै मन मरेर आयो, भिडियो बनाउन हिम्मतै आएन। आज चाहिँ लु है बाबु, लु भएन, यसरी बनाउनुपर्छ भिडियो, हामीलाई सबैले बिर्सिनु हुन्छ, नभए भनेर बनाऊ है बाबु, जस्तो सकिन्छ त्यस्तै बनाऊँ भिडियो, यसो भनेर नि भिडियो बनाउन गइरहेका छौँ। बाबु, केही भन्छौ?
के भन्नु, त्यति नै हो।
के भन्नु अब?
भन्ने कुरा हजुरले भनिसक्नुभयो।
त्यही त, अहिले त डर लाग्दो माहौल छ। अब अहिले पनि त्यस्तै छ हाम्रातिर त, अब त्यस्तै नै छ। यो चाहिँ अब अलिकति मुटु कमजोर हुनेले चाहिँ यो मोबाइल खोलो, मोबाइलमै त्यस्तो समाचार, न्युजै त्यस्तो, पत्रिका आउँछ, पत्रिकामै त्यस्तो, त्यो हेरेर पनि त्यसै त्यसै कमजोरी फिलिङ भएर बिमारी भए जस्तो अनुभव पनि हुँदो रहेछ क्या।
न्युज खोलो, न्युजमै
हो, त्यस्तो चाहिँ एहसास भयो मलाई, कमजोरी फिलिङ त्यस्तो भयो होइन। आफसे आफ त्यस्तो हुँदो रहेछ। अलिक मन चाहिँ दह्रो बनाउनु होला, तपाईँले पनि मन दह्रो बनाउनुपर्छ। धेरै समाचारहरू यताउता नहेर्नु होला। म चाहिँ हेरेर निकै नर्भसै भएर म बिरामी नै जस्तो भएँ। अनि त्यही बिरामीकै हालतमा अर्को एउटा घटना पनि भयो, हाम्रो चिजको एउटा केही सामानको नोक्सानी भयो। त्यसले गर्दा अलिकति दुखी भएर अब अहिले चाहिँ दुःख सुख पछाडि छोडेर बिर्सिएर नि आजदेखि चाहिँ हामी भिडियो बनाउन गइरहेछौँ।
मेरो पनि
फुल हेरेर सपोर्ट गर्नु होला। हामी आज आमा छोराको भिडियो के बनाउँछौँ, तपाईँहरू अन्तिमसम्म हेर्नु होला। र 100 जनाले हेर्नुभयो भने अरू 100 जनालाई सेयर गरिदिनु होला। 200ले हेर्नु भने अरू 200 जनालाई सेयर गर्नु होला। 500ले हेर्नुभयो भने अरू 500लाई हेरेर 1000 पुर्याइदिनु होला।
मार्केटिङ
त्यसरी सेयर गर्नु होला। सेयर र सबैभन्दा ठुलो कुरो हाम्रो भिडियो अलिक अगाडि बढाउनलाई सेयर गरेर सपोर्ट गर्नु होला, फुल हेर्नु होला, सुझाव सल्लाह दिनु होला। ल, अरू अस्ति मैले हालेको, मलाई अलिक सन्चो छैन, भिडियो अलिक दिन आउँदैन भन्ने भिडियो हालेको थिएँ। त्यो भिडियोमा धेरैभन्दा धेरै धेरै साथीहरूले राम्रो राम्रो कमेन्ट गर्नुभएको छ। गेट वेल सुन दिदी भन्नुभएको छ कसैले कसैले, अब नाम लिएर यहाँ साध्य छैन, धेरैजना हुनुहुन्छ, धेरैजनाले नै राम्रो राम्रो कमेन्ट गर्नुभएछ। आफ्नो स्वास्थ्यको ख्याल राख्नु होला, stay safe, get well soon लेख्नुभएछ। हो, त्यसरी नै धेरै धेरै, अब नाम लिएर साध्य छैन यहाँ। 121वटा कमेन्ट छ होइन। त्यति कमेन्टमा धेरै कमेन्ट चाहिँ हो त्यस्तै भन्ने आएको छ होइन। अनि सबैले त्यस्तै, अनि कसै कसैले चाहिँ अब यहाँ भन्नु नराम्रो मान्नुहुन्छ होला। कोही कोही साथीहरूले चाहिँ के लेख्नुपर्छ के, अब त्यस्तो भिडियोलाई कसरी नाइस भिडियो भन्नु होइन, मलाई सन्चो छैन, म अलिक दिन भिडियो हाल्न आउँदिनँ भन्दा नाइस भिडियो लेख्नु भएको छ कसैले। अब त्यो चाहिँ के हेरेर, त्यो 1 मिनट पनि थिएन, कति 59, 16 सेकेन्डको भिडियोसम्म पनि फुल नहेरिकन, त्यहाँ के लेखेको छ नहेरिकन नाइस भिडियो, त्यस्तो पनि कतिजनाले, धेरैले होइन, धेरैले त गेट वेल सुन दिदी नै लेख्नु भएको छ, चाँडै आउनुहोस् दिदी, स्टे सेफ, यस्तो उस्तो लेख्नु भएको छ।
16 सेकेन्ड।
तर थोरै कतिपय मलाई हाँस उठ्यो क्या, 2-4 दिन हिजो त मैले हेरेँ होइन, अनि हो त्यस्तो लेख्नु भएको रहेछ। तिन चारजनाले त्यस्तो लेख्नु भएको छ। तिन चारजनाले लेख्नु भएको छ। अनि अर्को एउटा कमेन्ट मलाई हेरेर मलाई हाँस उठ्यो क्या। ल, के लेखेको छ भने नि, म खोज्दैछु, यहाँनिर हेर्दैछु। कस्तो कमेन्ट भने नि, अनि त्यो सन्चो छैन भनेर हालेको भिडियोमा यस्तो पनि आएको छ, भोइस आएको छैन भनेर, तर यो लेख्नु भएको छ एकजना साथीले, नाम नलिउँ, भोइस छैन, त्यहाँ मैले भोइस हालेकै थिइनँ। त्यहाँबाट अर्को एकजनाले के लेख्नु भएको छ भने नि, मलाई सबैभन्दा हाँस उठ्दो चाहिँ म यहाँ अहिले कमेन्ट खोज्दैछु यहाँनिर, नाइस सेयरिङ लेख्नु भएको छ कसैले। त्यो के अर्थमा नाइस सेयरिङ भन्नुभएको, नाइस भिडियो लेख्नु भएको छ होइन। अनि भेरी नाइस सेयरिङ लेख्नु भएको छ कसैले होइन। अनि एउटा यहाँ अचम्मको यो सुपर भिडियो अरे, सुपर भिडियो अरे। अब यो के अर्थमा सुपर भन्नुभयो? मलाई सन्चो नभएर साथीहरूलाई जानकारी दिनु पर्यो। मलाई जस्तै जिज्ञासा हुन्छ होला, भिडियो हेरिराखेको मान्छेको कसै कसैको भिडियो आएन भने किन आएन, के भएर आएन होला, के भयो होला, सूचना दिए पनि हुन्थ्यो होला मलाई लाग्छ। त्यही भएर मैले पनि तपाईँहरूलाई पनि त्यस्तै लाग्यो होला भनेर मैले यति सानो क्लिप बाबुलाई, बाबु यो हाल्दैन साथीहरूले मलाई के भन्नुभयो होला भनेर हाल्न लगाइरहेको थिएँ। सुपर भिडियो त्यस्तो त्यस्तो भन्ने मानव लिम्बू भाइले चाहिँ यो मलाई नबिर्सिनु होला भनेर मैले लेखेको थिएँ नि त, उहाँले चाहिँ बिर्सिँदैनौ भनेर लेख्नु भएको रहेछ। Thank you so much, मलाई नबिर्सिनु भएकोमा नबिर्सिनु होला, यसरी नै भिडियो हेर्नु होला, हेरिदिनु होला भन्छु। त्यो भिडियो चाहिँ मलाई भन्न मन लाग्यो। वन्डरफुल पनि लेख्नु भएको छ, वन्डरफुल। अब त्यो बिमारी भएँ म भनेर हालेको भिडियोमा के वन्डरफुल थियो त्यहाँनिर?
त्यो त वन्डरफुल भनेर
वन्डरफुल त्यो त 1 मिनटको पनि थिएन भिडियो, त्यतिमा पनि त्यो चाडा अक्षर नपढिकन कमेन्ट लेख्ने भनेको अब कस्तो फ्रेन्ड भन्नु, मलाई अचम्म लाग्यो कि। अनि यहीँबाट थाहा पाइयो कसले भिडियो हेरेर कमेन्ट गर्दो रहेछ र कसले भिडियो नहेरिकन कमेन्ट गर्दो रहेछ भनेर। चाहिँ यहाँ किप it up दिदी लेख्नु भएको छ। अब त्यो बिमारी भएँ भनेको भनेर हालेको भिडियोलाई अब किप it up भनेको कुन अर्थमा किप it up भनेको? अब दिलमा अलिकति नराम्रो लागेको कमेन्टहरू मैले सेयर गरेँ, त्यसको लागि माफ गरिदिनु होला। ल यो नराम्राहरू छोडिदिएर राम्रा गर्ने, राम्रो छिटो निको होस् दिदी, के भयो हजुरलाई भन्ने धेरै नि धेरै हुनुहुन्छ, त्यो 3-4 जनाको कुरा मात्रै छ। अब नाइस भिडियो अरे, नाइस अरे, नाइस अरे, यति भिडियोलाई पनि नाइस, भेरी नाइस अरे। अब त्यो बिमारी भयो भनेर हालेकोलाई भेरी नाइस लेखेको छ होइन, कमसेकम त्यो त्यति त्यो कति सेकेन्डको भिडियो समेत त्यो त्यहाँनिर नहेरिकन चाहिँ अब भेरी नाइस, नाइस, वन्डरफुल, यो चाहिँ मलाई छक्क एकदम लाग्यो कि, अनि मैले हजुरहरूसँग सेयर गरेको, अन्यथा नलिनु होला, दुःख यसले यसो भनी नभन्नु होला। र राम्रो राम्रो कमेन्ट गर्नुभएको छ सबैजनाले, thank you so much सबैजनालाई। मलाई बिर्सिनु भएको छैन होला आश गर्दैछु। सो आमा छोराले आज हामी यी बसी बसी अब यताउता गर्न पनि त्यति मन छैन के, त्यही भएर केही बनाऊँ न आमा छोराले केही भिडियो भनेर बनाउन आँटेका, हेरेर सपोर्ट गर्नु होला है।
एउटा भिडियो बनाइदिएको नि त्यत्तिकै।
अब सुरु गरौँ बाबु, हाम्रो एउटा च्यालेन्ज भिडियो बनाउन खोज्दैछौँ।